यो 3 वर्ष चाहिँ पार्टीको कुरा नगरी हामी
हो।
निष्पक्ष भएर हामी अगाडि बढौँ, हातैमालो गरौँ। हात 14 अञ्चल 77 जिल्लामा 753 पालिकामा यस्तै जनप्रतिनिधि चाहिँ हुनुपर्छ र मात्रै देश बन्छ। अरू कसैले भन्नै सक्दैन क्या, त्यति माया गर्नुहुन्छ श्रमदातालाई।
राम्रो हो नि त। अब छोरी मान्छेहरूले त्यही भातै मात्रै पकाएर हुन्छ त, बाहिर पनि हेर्नुपर्छ।
भनेपछि छोरी मान्छेहरू घरमै बसेर हुँदैन, घरमा पनि हेर्नु पर्यो, बाहिर पनि हेर्नु पर्यो, राम्रो काममा
हुँदैन हुँदैन हुँदैन, बाहिर पनि हेर्नुपर्छ। राम्रो काममा अगाडि बढ्नुपर्छ, बढ्नुपर्छ।
बढ्नुपर्छ। हजुर,
अब नयाँ युग ल्याउनु छ नि त, नयाँ युगले खोजेको नेता हो नि त उहाँ त। असिन र पसिन भन्ने।
असिन र पसिन। हजुर,
अब
नामै महिला भन्छन्।
नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म आराधरान वरिपरि छु र आज चाहिँ हाम्रो यहाँ सधैँ सक्रिय श्रमदाताज्यू पनि हुनुहुन्छ, अम्बिका नाना र आमा पनि हुनुहुन्छ होइन। उहाँ दुवैजनासँग म थोरै जानकारी ल्याउँछु। हो, दुवैजनालाई नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? आमा, हजुरको नाम भनिदिनुहोस् न।
मेरो भद्रकुमारी खड्का।
भद्रकुमारी खड्का।
खड्का।
ओहो,
म चाहिँ दमकबाट माइलो छोराका घरमा धरान आएकी, धरान आएको।
ए ए धरानाकी। हजुर,
मेरो माइलो छोराको बुहारी अम्बिका।
ए हजुर। अनि उहाँलाई कहिले काहीँ टिभीमा देख्नुहुन्छ हुन्न?
देख्छु देख्छु एकदम देख्छु, एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
देख्नुहुन्छ? कस्तो लाग्छ त? राम्रो लाग्छ है? हजुर
अनि अब धेरै प्रगति उन्नति रहेछ हर्क साङपाङको,
हजुर
धेरै धेरै धन्यवाद छ। मेरो म बुढी मान्छे, अर्को बोल्न म जान्दिनँ, त्यस्तै।
हजुर। पहिलोचोटि आउनुभयो?
यो त पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर।
अरू बेला चाहिँ टिभीमा हेर्नुहुन्थ्यो?
उहाँ चाहिँ घरमा टिभीमा हेरिन्छ नि त, फेसबुकमा देखिन्छ।
हजुर हजुर। यहाँ आउँदा चाहिँ आज बुहारीले घुमाउ।
आज चाहिँ रमाइलो भयो एकदम, धेरै धेरै राम्रो रहेछ। आँखाले देख्न पाइयो नि त, अब टिभीमा मात्रै हेरिन्थ्यो, अहिले चाहिँ आँखैले देख्यो, सबै थोक राम्रो लाग्यो।
हजुर हजुर। ओहो, अनि धरानको मेयर हर्क साम्पाङ भनेर हजुरलाई थाहा छ?
थाहा छ, थाहा छ, थाहा छ, सबै थाहा छ।
थाहा छ है? ओहो, के के काम गर्नु भएको छ त उहाँले?
ए कति काम गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले ढुङ्गा उचाल्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले फुल रोप्नुहुन्छ, सबै थोक गरेको हेर्छौँ हामी।
हेर्नुहुन्छ है?
सबै हेर्छौँ।
ओहो, भनेपछि एकदम खुसी हुनुभयो यहाँ आएर।
खुसी लागेको छ, खुसी, धेरै धेरै खुसी छ।
ओहो, फुलै फुल, फल फुलै फुल।
फुलै फुलको छ, धेरै धेरै फलोस् फुलोस्, धेरै धेरै धन्यवाद अर्क साङपाङजीलाई, धेरै प्रगति उन्नति रहेछ, राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो।
ओहो, कति वर्ष पुग्नुभयो?
म 5 सालकी हो।
5 सालको।
5 सालको।
ओहो, भनेपछि त 77-78 वर्ष पुग्नुभयो।
पुग्यो पुग्यो।
ओहो, के आशीर्वाद दिनुहुन्छ मेयर साहबलाई?
मेरो साहेबलाई त त्यही त हो, अब यत्रो प्रगति उन्नति गर्नुभएछ, अहिले यहाँ कसैले गर्नु नसकेको ठाउँ यस्तो देखाइदिनु भयो गरेर, अनि यस्तो खोलाको डिलमा सबैजना जुट्नुभयो, गर्नुभयो, उहाँ नउठ्नु भएको यो प्रगति पनि हुने थिएन होला, हुने थिएन होला।
हजुर हजुर, हुँदैन थियो होला होइन? हजुर
अनि धेरै धेरै रमाइलो लाग्यो, धेरै राम्रो गर्नुभएको, प्रगति अझै बढेर जान्छ।
हजुर
धेरै धेरै धन्यवाद छ हर्क साङपाङजीलाई।
हजुर।
ल,
र अनि यहाँ हाम्रो तपाईँको बुहारीले काम गरेको होइन देख्नुहुन्छ?
मेरो बुहारीले काम गरेको पनि देख्छु, कहिले ढुङ्गा यस्तो लाइन लागेर बोकेको पनि देखाउँछ, देख्छु म सबै।
हजुर, देख्नुहुन्छ?
देख्छु, सबै देख्छु। कहिले खाना खाँदै गरेको पनि देख्छु, खाना बाँड्दै गरेको पनि देख्छु, सबै हेरेको छु, सबै
देख्नुहुन्छ, खाना बाँड्दै गरेको पनि देख्नुहुन्छ। ओहो, भनेपछि बुहारी यसरी बाहिर हिँड्दाखेरि होइन, अब बुहारी त घरमै बस्नुपर्छ, खाना पकाउनुपर्छ, घरमै परिवार हेर्नुपर्छ भनिरहँदाखेरि उहाँ बाहिर निस्केर हिँडिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
एकदम रमाइलो। अनि बाहिर निस्केर सबैतिर हेर्नु डुल्नु देख्न, यत्रो प्रगति हेर्नु त धेरै राम्रो हो नि त। अब छोरी मान्छेहरूले त्यही भातै मात्रै पकाएर हुन्छ त, बाहिर पनि हेर्नुपर्छ।
भनेपछि छोरी मान्छेहरू घरमै बसेर हुँदैन, घरमा पनि हेर्नु पर्यो, बाहिर पनि हेर्नु पर्यो, राम्रो काममा
हुँदैन हुँदैन हुँदैन, बाहिर पनि हेर्नुपर्छ। राम्रो काममा अगाडि बढ्नुपर्छ, बढ्नुपर्छ, अगाडि बढेर बस्नुपर्छ।
बढ्नुपर्छ। हजुर हजुर,
धेरै जस्तो कुचेर खाना बनाउने मात्रै होइन, घर परिवार लाउने पनि छोरी मान्छे अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ।
पर्छ।
त्यही त, पहिला पहिला त होइन, पहिलाको जमानामा त छोरी बुहारीलाई बाहिर निस्किनु दिनुहुन्न थियो।
दिँदैन थियो नि, दिँदैन थियो, के को दिन्थ्यो नि, मेरो आमा दिँदैन थियो। अहिले त छोरी मान्छेको त छ त प्रगति उन्नति त, छोरी मान्छेकै छ, अघि बढेका छन्, बढुन् बढुन्, देश विदेश सबैतिर रमाइलो होस्, सबैतिर पुगुन् होइन।
प्रगति उन्नति। ए हजुर, बढुन् देश विदेश होइन? हो, पुगुन् देशको विकासका लागि होइन?
देश विकासको लागि धेरै धेरै रमाइलो छ, धेरै राम्रो छ।
ओहो ओहो,
ल ल, बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ है।
हुन्छ, हस्, हुन्छ आमा, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, ल ल।
हुन्छ। र नाना, आज तपाईँ आमालाई लिएर आउनुभएछ घुमाउनको लागि होइन, पहिलोचोटि लिएर आउनुभयो,
आमा पहिला पनि आउनुभएको आउनुहुन्छ, तर 2 वर्ष भने आमा नआउनुभएको,
हजुर। ए
यो प्रगति चाहिँ हेरेको थिएन, आज चाहिँ देखेको मैले,
देख्नु भएको थिएन।
आज चाहिँ देख्नुभयो।
आज चाहिँ देखेको, पहिले
फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, त्यहाँ चाहिँ हेर्नुभएको छ।
ए ए हजुर हजुर हजुर, ओहो।
सम्पानी साह्रै मन पराउनुहुन्छ, तर प्रत्यक्ष आँखाले चाहिँ आजै हो हेरेको।
ए हजुर,
आज यो देखेको।
आजै देख्नुभयो। मेसा उँभो गएको पनि देख्नुभयो?
देखेको उहाँ तल पनि देखेको, यता उँभो गएको पनि देखेको।
भेट्ने भन्दै हुनुहुन्थ्यो, पाउनु भएन भेट।
ए ए भेट्नु चाहिँ पाउनु भएन, उहाँ चाहिँ यसो यसो जानुभयो।
सुइसिन जानुभयो, भेट गर्ने इच्छा चाहिँ थियो तर पाइएन भने।
हजुर हजुर, पाइएन। हो हो,
आफूलाई मन पराएको मान्छेलाई त भेट गर्नु मनपर्छ नि त। अब यसरी फेसबुक मार्फत, अनलाइन मार्फत आशीर्वाद दिनुभन्दा अब फेस टु फेस भेटेरै अब आशीर्वाद
हजुर हजुर, हो,
अन्त
दिनु पनि मनपर्छ नि त। अब त्यो मन पराएको मान्छे।
हजुर हजुर, हो हजुर। र तपाईँहरू होइन, अब तपाईँहरूले श्रम गरेर बनाएको पार्क हुन् होइन, अहिले आफै यसरी घुमिरहनु भएको छ होइन, आइरहनु भ्रमण गरिरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त?
कस्तो खुसी लाग्छ नि अब, जहिले पनि धुस्रे फुस्रे होइन हाम्रो छ नि त, धुस्रे फुस्रे असिन र पसिन भन्ने।
हजुर, हो हो, धुस्रे र फुस्रे, असिन र पसिन, हजुर।
अब
नामै मैला भन्छन् अनि मैलेको मैला,
मैलेको मैला।
मैलै मैलेको मैला, कहिले कता सुकेला पनि हौँ न होइन,
सफा।
हजुर, सुकेला भएर पनि घुमौँ न होइन, कति काम गर्नु, कहिले काहीँ त त्यसरी हिँड्नुपर्छ होइन।
कति काम गर्नु हो।
आमा पनि साह्रो रमाइलो हुनुहुँदो रहेछ, बुहारी झन् उस्तै हुनुहुन्छ उहाँ।
उस्तै अनि अब सँगै आउनु पऱ्यो नि त, अब बुहारीले सिकाउनु पऱ्यो नि त।
आमामा काम गरेर होइन, अनि के अरे अब सबै कुरा पर्फेक्ट हुनुहुन्छ, सधैँ श्रमदानमा आउनुहुन्छ उहाँ।
अब आमाहरू रमाइलो भएर, आमाहरू अलिकति सक्रिय भएर त हामी सक्रिय भयौँ त।
हो
अब बाटो देखाउने त आमा बुवा नै हो नि त, पहिलो पाठशाला त आमा बुवा घरै हो, त्यही हो।
हजुर हजुर, हो हजुर हजुर, हो। र आज तपाईँहरूले बनाएको संरचनाहरू होइन, पानी निकै वर्षा, भारी वर्षा भएर होइन खोलाहरू ठुलो बगिरहेछ, के कस्तो भयो भनेर पनि तपाईँहरू आउनुभयो होला होइन?
हो, राति पानी पर्दा अलिक पिरपिर पनि पर्यो, तर पनि ग्यापिङ वाल यसरी लागेको छ, संरचनाहरू भत्किँदैन भन्ने पनि ढुक्क पनि छ एक किसिम।
हजुर,
एक किसिम अब पानी र जवानी भन्ने कुरा भन्ने हुन्छ नि बुढाबुढी, हो त्यस्तै क्या, हो त्यस्तै कता पानीले अब क्षति पनि गर्छ कि भन्दै यसो आमालाई घुमाउन डुलाउन ल्याएको।
के हो के हो होइन? हजुर हजुर, यसो घुमाउनु पनि डुलाउनु फ्रेस हुन्छ होइन?
अनि अब सधैँ धुस्रे फुस्रे असिन पसिन भएर हिँडेको होइन, अब ग्लोभ्स, हातमा ग्लोभ्स, अब आउटर, अब जुत्ता, अनि अब श्रमदाताको भेस्ट, अनि अब क्याप होइन, अनि मास्क, त्यो लाएर हिँडेको।
हजुर हजुर। अरू बेला त ग्लोभ्स, आउटर, जुत्ता अनि श्रमदाताको भेस्ट, त्यसरी भयो, क्याप, मास्क, खुल्ला होइन, छुट्टै भेषमा आज
आज चाहिँ अलिकति छुट्टै भेष भनौँ, छुट्टै भेषमा। अनि आफूले रोपेका बिरुवा, अनि मौनता क्षेत्र, अब आमा त त्यहाँ चढ्न सक्नुहुन्न, मौनता क्षेत्र गइनँ म आज।
जानु भएन, तपाईँ पनि जानु त भएन होला।
2-3 दिन भयो काम नपाएर दिन बितेको छैन क्या, घरमा काम गर्ने बानी भइसक्यो नि त,
ए काम नपाएर तपाईँहरू दिन बिताउनको लागि फेरि घुम्नै आउनुभयो।
गाह्रो छ। त्यही मोबाइल खेलायो, फेरि उता गयो एकचोटि बढायो, फेरि आयो, फेरि के गर्यो, फेरि के गर्यो, हो त्यस्तै क्या।
हजुर, ओहो,
अनि एउटा कुरा चाहिँ मलाई के भन्नु मन लागिरहेको थियो घरमा बसी बसी पनि क्या, कस्तो हाम्रो मेयर साहब चाहिँ कस्तो भने एउटा हरेक दुखी जनताको, दुखी हामी गरिब जनताको एउटा मनमा मुटुमा बस्नुभएको छ नि त।
हजुर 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 हजुर
अनि आज त्यो डाँडा घोपामा त्यो सर्दु खोलाले बगाएर लगेको छ, स्थलगत अनुगमन गरिहाल्ने क्या, त्यो बानी चाहिँ साह्रै राम्रो लाग्छ क्या मलाई नि।
हजुर। हो, मेयर साहबले होइन अब घरमै बसेर कुर्सीमै बसेर नभइकन मेयर साहबले आफै गएर हेर्नु भएर।
अहिलेसम्म जनप्रतिनिधि कोही छैन क्या नेपालमा नि, त्यस्तो अहोरात्र यसरी गरिब गरिब त के भनौँ भने गरिब धनी सबै खालको छौँ हामी जनता।
हजुर।
अहोरात्र मरिहत्ते गरेर एक मुठी पानी पनि नखाइकन यसरी जनताको सेवा सुविधामा चाहिँ लागि पर्ने जनप्रतिनिधि उहाँ एक्लै हो क्या। म त्यो चाहिँ साह्रै त्यो उहाँको अब घरमा बसेर काम नहुँदा पनि उहाँकै युट्युब हेरिन्छ, मेरोमा त अरू युट्युबमा युट्युबै आउँदैन, तपाईँहरूकै मात्रै सबै सामान सरको मात्रै लाइक सेयर धेरै गरेर होला कि त्यो मात्रै आइरहन्छ।
हो, हजुर हजुर।
अनि म चाहिँ अब त्यसरी बसेर हेरेँ अघि पनि डाँडा घोपामा त्यो हाफ प्यान्ट लाएर उयो बोकेर पहेँलो ज्याकेट लाएर कहाँ कहाँ त्यो जनताहरूसँग स्थलगत निरीक्षण के भन्छ त, सडनली क्या, करेन्टली भन्दा मतलब तुरुन्तको तुरुन्त, त्यसरी कुनै पनि जनप्रतिनिधि पुग्दैन नि त।
हो, पहेँलो ज्याकेट लाएर होइन? हो हो, तुरुन्तै तुरुन्त, हो हो, पुग्दैन नि त, पछाडि वडा अध्यक्ष पनि आइपुग्नु त भयो होइन?
अब कोही वडा अध्यक्ष 17को वडा अध्यक्ष पनि आउनुभयो, त्यो चाहिँ एकदमै मलाई मनपर्छ उहाँको स्टन्टबाजी, त्यस्तो कुरामा चाहिँ स्टन्टबाजी छ क्या उहाँको एउटा।
हो, जानुभयो होइन? हजुर, ओहो, त्यो काम चाहिँ स्ट्यान्ड बाजे।
अब उहाँको कानमा परिसकेपछि काम स्टन्ट बाजे, अब
ओहो, त्यही त कतिपय मान्छेले स्ट्यान्ड बाजे स्ट्यान्ड बाजे भनिरहँदाखेरि चाहिँ होइन।
त्यो स्टन्ट बाजे चाहिँ म चाहिँ त्यो अर्थ लाउँथेँ क्या।
ओहो
अब उहाँको कानमा परिसकेर एउटा जनताले चाहिँ यो मेरो घरमा अथवा मेरो घर छेउमा यसरी बाढी आयो, मेरो खोलाले लानु आँट्यो, मेरो घर बाढी लानु आँट्यो, कुखुराको खोर बगायो भन्दा कोही जनप्रतिनिधि तुरुन्तको तुरुन्त यसरी पुग्दैन नि त, पुग्दैन कि।
हो हजुर,
उहाँको चाहिँ एकदम त्यो एउटा छ, हुन त अब सबै कुरा उहाँको राम्रै छ, तर तुरुन्तको तुरुन्त जनतालाई सेवा दिने अहोरात्र खटेर क्या, मरिहत्ते
अझ झन् त्यो राम्रो।
गरेर जनताको लागि, जनताको दुःखमा साथ दिने चाहिँ त्यो चाहिँ एकदम राम्रो। उहाँलाई चाहिँ हार्दिक नमन गर्छु क्या त्यो कुरामा चाहिँ।
ओहो राम्रो छ। ओहो, हजुरले यसो भनिरहँदाखेरि अब हिजो हाम्रो नगरसभा भएन, हजुरहरूले पनि भिडियो हेर्नुभयो होला होइन, कस्तो लाग्यो त हजुरलाई त्यो नगरसभा आइसके, खाजा खाइसकेपछि सबैजना हलमा नपसिकन बाहिर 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 जानुभयो, कस्तो अब पहिलोचोटि नै होला त्यस्तो भएको होइन?
हेऱ्यौँ अब त्यस्तो होला।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ, मेरो विचार एउटा पर्सनल बुझाइ चाहिँ के छ भन्दा उहाँ यो पार्टीगतै होला कि यस्तो भएको चाहिँ, मलाई त त्यस्तै लाग्छ। अब नगरसभामा अब मेयर साहबले चालेका जति पनि एजेन्डाहरूमा ल्याएको उहाँको, तर वार्ड अध्यक्षहरूले खै के हो अब खै पुरै बुझ्नु सकिँदैन हौ त्यो चाहिँ। अब उहाँ काठमाडौँमा पनि नगरसभा बहिष्कार गरे होइन, अब हाम्रो स्वतन्त्रको मेयर
त्यही त यो सबैतिर प्राय बहिष्कार नै भयो, किन यो बजेट बन्ने बेला चाहिँ किन यस्तो हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
अब उहाँहरूले अब आफ्नो आफ्नो अब वार्डमा अब आफूले उठाएका अब एजेन्डाहरूलाई उहाँहरूले अब बढी प्राथमिकता दिनुपर्छ भन्नुहुन्छ। अब मेयर साहबको अब छुट्टै छ होइन, यसरी 2 वर्षदेखि अहोरात्र खटेका श्रमदाता पनि त हुनुहुन्छ नि त, उहाँहरूलाई पनि अलिकति समेट्न खोज्दै हुनुहुन्छ क्या हाम्रो मेयर साहबले त। जो चाहिँ एउटा गरिब छ, जो चाहिँ एउटा अपाङ्ग छ, असहाय छ होइन, जो चाहिँ एउटा अब जनप्रतिनिधिले नदेखेको क्या, अब त्यो गरिब दुखीको घरमा त कोही पनि पुग्दैन नि त। तर मेयर साहबले चाहिँ गरिब दुखीलाई झनै बढी उयो गर्नुहुन्छ क्या। अब उहाँको चाहिँ अब त्यो एउटा श्रमदाता कति हुनुहुन्छ क्या, हामी सँगै काम गर्छौँ नि त होइन, हजारौँ श्रमदातासँग हामी बिचमा बसेर काम गर्दा चाहिँ मैले देखेको चाहिँ गरिब अपाङ्ग पनि हुनुहुन्छ, असहाय पनि हुनुहुन्छ, उहाँको घर परिवारको आर्थिक स्थिति एकदम दयनीय छ। आमा यसो गर्नु दयनीय अवस्था भएको मान्छेलाई चाहिँ अलिकति अब औषधि उपचारको कुरा, अब होइन पढाइ खर्चको कुरा केही हदसम्म चाहिँ उहाँले अब त्यस्तो श्रमदातालाई चाहिँ म हेर्छु भन्नुभएको छ।
पढाइ खर्चको कुरा
त्यही कुरामा विषयमा नमिलेको हो कि मैले किनै भन्न सकिनँ हौ, त्यो चाहिँ के हो।
हो कि होइन? तर पनि हिजो अब त्यस्तो भइरहँदाखेरि होइन, अब जसरी भए पनि जनताको के अरे विकास चाहिँ रोकिँदैन पनि भनेर भन्नुभएको छ होइन, जनतालाई लगेर भान्चोकमा सभा गरेर बजेट पास गर्छु पनि भन्नुभयो।
होइन, त्यो त रोक्नै हुँदैन। हामी श्रमदाता होइन, अब भोलि हाम्रो त्यहाँ उयो लागु पदार्थ ओसार पसार त्यो दिवस छ, हामी जान्छौँ।
हजुर।
अब यस्तो हो, हामीलाई पनि थाहा छ नि होइन, सबै कुरा हामीलाई पनि थाहा छ। अहोरात्र खट्ने मेयर त नेपालमा अब, तर म के भन्छु भने 14 अञ्चल 77 जिल्लामा 753 पालिकामा यस्तै जनप्रतिनिधि चाहिँ हुनुपर्छ र मात्रै देश बन्छ। अब यस्तै भयो भने, तर मैले देखेको हाम्रो गाईघाट भन्ने ठाउँमा पनि सरसफाइ अभियान सुरु गर्नु भएको छ, लागु पदार्थ ओसार पसार त्यो नो ड्रग्स कार्यक्रम पनि मैले हाम्रो गाईघाट भनेर एउटा च्यानल हेरेको थिएँ युट्युबमा। अनि खोटाङको बाक्सी खोला कि केमा पनि त्यहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ, इलाम माङ्सेपुङमा त भइहाल्यो।
इलाममा माङ्सेबुङ भयो, बरा क्षेत्र नगर इटरीले गर्यो, बरा क्षेत्र भयो।
अब स्वतन्त्र नागरिक समाज इटहरीले पनि गर्दै हुनुहुन्छ, अब बडा क्षेत्र गर्दै हुनुहुन्छ। तर यसरी नि यो चाहिँ नेपालभरि नै हुनु पर्यो क्या, 753 पालिकामै हुनु पर्यो र यस्तै जनप्रतिनिधि हुनु पर्यो।
भनेपछि श्रम पिता मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ होइन, पहिला पनि श्रम नगरेको होइन, श्रम त गरिन्थ्यो आकाश झोल कहिले काहीँ यसो अब तर व्यापक रूपमा चाहिँ त्यसै भएर व्यापक रूपमा चाहिँ श्रम गर्नुपर्छ है भन्ने थिएन नि त। अब श्रम कस्तोलाई गर्थ्यो भने अति आवश्यक के पर्ने होइन, केटी युवाहरू त माटो छुनु, माटोसँग खेल्नु अलिकति घिनाउनु हुन्छ नि त, तर अहिलेको अवस्थामा चाहिँ धरानमा त्यस्तो छैन, देख्नुहुन्न।
धरानमा त्यस्तो छैन अहिले। धरानमा अब 100मा 100 त होइन, अब 10, 20, 30% चाहिँ अब बच्चाहरूमा पनि अलिकति सचेत भइसकेका छन् बच्चाहरू पनि होइन।
हजुर, त्यो त विद्यार्थीहरू हात हातमा बिरुवा बोकेर आउनुहुन्छ शनिबारको दिन।
बिरुवा बोकेर आउनुहुन्छ। अब त्यो बिरुवा बोकेर आउने उनीहरूलाई इच्छै लागेर आएको हो नि त त्यो बिरुवाहरू बोकेर होइन।
हजुर, हो, इच्छा हो, हजुर
अब नभए यसरी जङ्गलको बिचमा त अब त नानीहरूलाई त करकापले त मान्छे आउँदैन। तर बिस्तारै बिस्तारै यो नेपालै स्वतन्त्र हुनुपर्छ क्या।
हजुर हजुर।
अनि नेपाल स्वतन्त्र भएर हामी सब आम नागरिक स्वतन्त्र हुनुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। अब यो बाधा विरोध जति पनि आएको छ नि, यो चाहिँ सबै यो स्वतन्त्र र दलहरू बिचको यो अन्तर्द्वन्द्व हो क्या, मलाई त्यस्तो लाग्छ।
तर उहाँहरूले त भन्नुहुन्छ नि त, हामी अब मेयर साहबले राम्रो काम गर्नु भने सपोर्ट छौँ र हामी जान्छौँ, धराने जनताको विकासका लागि हामी पनि रेडी छौँ, तयारी छौँ, तर केही कुराहरू चाहिँ नमिल्दाखेरि चाहिँ अलिकति होइन त्यस्तो भएको हो भनेर भन्नुहुन्छ।
अब उहाँहरूले उठाएका विषयहरू सबै अब समय सान्दर्भिक छन्। अब उहाँहरूले चाहिँ अब हामी श्रमदातालाई अलिकति होच्याएर बोल्नुहुन्छ होइन, अब त्यो उहाँले सहनुहुन्न। अब हर्क साम्पाङ सरले के भन्नुहुन्छ भने अब अप्ठ्यारो हामी श्रमदान अब सँगै गर्छौँ नि त, अप्ठ्यारो ठाउँमा उहाँ जानुहुन्छ, अप्ठ्यारो ठाउँमा गएर भोलि श्रमदाता चाहिँ म यस्तो अप्ठ्यारो ठाउँमा म आएको छु, श्रमदाता गयो भने श्रमदाता घाइते होला, चोटपटक लाग्ला, उसलाई केही होला, बरु त्यो चोटपटक घाउ चोट मलाई लागोस् भनेर म अप्ठ्यारो ठाउँमा गएको भन्नुहुन्छ। त्यस्तो कुराहरू कसैले भन्नै सक्दैन क्या, त्यति माया गर्नुहुन्छ श्रमदातालाई।
परिवार, घर परिवार त्यागेर देशको लागि हिँड्नु भइरहेछ।
हो, देशको लागि सबै जनप्रतिनिधि यस्तै देशको लागि हिँड्यो भने चाहिँ हाम्रो देश विकास हुनलाई लाग्दैन, धेरै समय लाग्दैन। 84 पनि कुरिराख्नु पर्दैन, अझै 3 वर्ष छ होइन, धेरै विकास हुन्छ। तर जनप्रतिनिधि चाहिँ एकदम लाइनमा आउनु पर्यो। अब पार्टी भनेको आफ्नै ठाउँमा छ, 84मा पार्टीको कुरा गरौँला, यो 3 वर्ष चाहिँ पार्टीको कुरा नगरी हामी निष्पक्ष
हो,
भएर हामी अगाडि बढौँ, हातै मालो गरौँ, हातमा हात मिलाउँ होइन। अब खुट्टा तान्ने त अब खुट्टा त मुनि छ, खुट्टा तान्ने तल तलै हुन्छ, अब काँधमा काँध मिलाएर जाउँ होइन। यसले चाहिँ अब छिटोभन्दा छिटो हाम्रो नेपालको विकास हुन्छ। हामीले विदेश हाम्रा छोराछोरी विदेश पठाउनु पर्दैन,
विदेशमा नि श्रमै गर्नुपर्छ।
अब विदेशमा पनि श्रमै गर्नुपर्ने हो। हाम्रा छोराछोरी दिनरात रुएर आमा बाउले रुँदै खदामाला लाएर हामी रुएर फर्केर घर आउनु पर्ने स्थिति नआओस् भोलिको दिनमा होइन, भोलिको दिनमा नआओस्। हामी सबैले आम नागरिक, हामी आम जनता चाहिँ आफ्नो ठाउँमा इमान्दारी भएर, आफ्नो ठाउँमा सचेत भएर, एउटा अलिकति मानव जस्तो भएर दुईटा खुट्टा टेकेर धानको भात खाएर हिँडेको जस्तो मान्छे गरौँ, बनौँ, पशु नबनाउँ होइन। हामी एउटा चेतनशील प्राणी हो, हामी मानव हो, विवेकशील छौँ हामी। अब त्यसरी बनाउँ, होस्टेमा हैँसै गरौँ, अवश्य नेपाल बन्छ, धेरै समय लाग्दैन।
हो, त्यही त। अब होइन, जनप्रतिनिधिहरूले के गरेका छन्, कस्तो काम गरिरहेछन्, के गर्दैछन् भन्ने कुराहरू पनि हजुरहरूलाई जानकारी छँदैछ होइन। तपाईँहरू अब अहिले मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ एकदम स्वतन्त्र भएर होइन बोल्नु, हाँस्नु, खेल्नु, काम गर्नु पाइरहनु भएको छ है। र वडा अध्यक्ष जनप्रतिनिधिहरूले एकदम अब चाहिँ सच्याएर राम्रो काम गरेर होइन जनताको चित्त बुझाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ, अबका दिनहरूमा चाहिँ अब धरानमा चाहिँ है, धरानको हकमा चाहिँ अबका दिनमा चाहिँ त्यसरी एउटा दलीय व्यवस्था अथवा दलको प्रतिनिधिहरूले कुनै जनतालाई अब त्यो थिचोमिचो गर्ने, अन्याय अत्याचार गर्ने त्यस्तो चाहिँ अब व्यवस्था रहँदैन धरानमा चाहिँ।
हजुर। हो, हजुर।
अब ठिकै छ त्यो, अब अलिकति त्यहाँ कमी कमजोरी छ होइन, कमी कमजोरी हामीले थाहा पाइरहेछौँ।
हजुर।
ठिकै छ, हिजोको दिनमा कमी कमजोरी भयो त के भयो त, अब सबै पक्षबाट कमी कमजोरी थियो, अब त्यसलाई सच्याएर पो जाने हो त, हामी अगाडि बढ्ने हो, जान सक्छौँ नि त अगाडि।
फेरि सच हो थियो हो, सच्याएर हामी जान सक्छौँ।
अब तिनै जनतालाई अब यस्तो भयो, कमी कमजोरी भयो हिजो, अब सहकार्य समन्वय गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ।
हजुर।
अब त्यो गर्न नसक्दाखेरि हामी अलिकति चुक्यौँ होइन। अब अबका दिनहरूमा सचिएर जाउँ, अबका दिनहरूमा हामी सहकार्य गरौँ, एउटा मेयर साहबसँग, वडा प्रतिनिधिहरूसँग, एउटा स्थानीयवासीसँग, सबैजना सल्लाह मेयर साहबसँग, वडा प्रतिनिधि र स्थानीयवासी सबैलाई राखेर त्यहाँ एउटा छलफल जस्तो गरेर बसेर त्यो काम गरेको थियो भने त आज यो स्थिति आउँदैन थियो नि त। तर त्यो दिन त अब प्रदेशबाट बजेट आएर प्रदेशकै अब इन्जिनियरहरू ल्याएर अब वाडामा नगर प्रमुखलाई थाहै नदिकन त्यो काम भएर पो आजको दिनमा यो घटना भयो त होइन।
हजुर हजुर।
त्यसो चाहिँ नगरिदिनु होला कसैले पनि जनप्रतिनिधिहरूले। अब हाम्रो मेयर साहब चाहे जुनसुकै पार्टीको होस्, म पार्टीको कुरा गर्दिनँ अहिले। हामी पार्टीको कुरा 2 वर्ष अगाडि 79मा हामीले पार्टीको कुरा गऱ्यौँ, आफ्नो आफ्नो पार्टीबाट कुन पार्टीको को जानुभयो, अब कुन पार्टीको कहाँ छ के छ, त्यो हामी पार्टीको कुरै नगरौँ। अब पार्टीको कुरा नगरिकन अब हामी 3 वर्ष 84सम्म धरानमा विकास गरौँ।
84 चलाम अनि त्यसपछि चाहिँ पार्टीका कुरा गरौँ, किनभने पार्टीले पनि के अरे जनताको विकास गर्नका लागि भनेर चुनिएको तपाईँहरूले होइन, र स्वतन्त्रले पनि जनताको विकास गर्नका लागि चुनिएका जनप्रतिनिधिहरू हुन् होइन।
अनि त्यसपछि हो, अब त्यस पछाडि पनि पार्टीको कुरा नगरौँ भन्छु म त।
हो।
सबै हामी स्वतन्त्र बनौँ।
हजुर
अब सबै हामी स्वतन्त्र बन्यौँ भने चाहिँ हाम्रो विचारधारा पनि एउटै छ, हामी निष्पक्ष छौँ होइन, हामी निष्पक्ष छौँ, हामी इमान्दार छौँ।
हजुर हजुर।
जति पनि स्वतन्त्रमा आउनेहरू चुनेर एउटा जनप्रतिनिधि छान्दा पनि एउटा राम्रो जनप्रतिनिधि चुनेर यसले चाहिँ यो जनप्रतिनिधि चाहिँ भोलिका दिनमा एउटा हाम्रो देशमा केही राम्रो काम गर्नु सक्छ, उसले चाहिँ एउटा इतिहास बुझेको छ, उसले चाहिँ एउटा सबै कुरामा उसले निष्पक्ष व्यवहार गर्न सक्छ, इमान्दार छ भन्ने कुरा चाहिँ एउटा राम्रो प्रश्न चिनेर जनप्रतिनिधिलाई चुनाउ, विजय हौँ, अनि त्यसरी चाहिँ हाम्रो देश छिटै अघि बढ्छ।
र
Bye bye.
अब नाना हजुर होइन, हिजोको त्यस्तो अब भयो, त्यो अब नगरसभा भएन होइन, सम्पूर्ण वडा अध्यक्ष होइन, मेयर उपमेयरज्यूहरू सबैलाई के भन्न चाहनुहुन्छ त?
अब म त बारम्बार भनिरहेको छु, अब हामी अहिले पार्टीको कुरै नगरौँ, अब 3 वर्ष पार्टीको कुरा नगरौँ।
हजुर हजुर।
मेयर साहबले भनेका सबै एजेन्डाहरू, उहाँले निकालेका विषयवस्तुहरू मात्रै समावेश गर्नु भन्ने पनि छैन।
छैन होइन, तर मेयर साहबले पनि त आफ्नो मात्रै एजेन्डा उहाँले लानु हुन्न होला नि त, दुई पक्ष उहाँहरूको पनि हुन्छ होला नि त होइन?
अब उपमेयरको पनि हुन्छ, लानुहुन्न, वडा अध्यक्षहरूले उठाएकै हुन्छ। अब वडा अध्यक्षहरूको पनि मिलाइराख्नु भएको छ, सबै
हजुर
के छ यता चाहिँ के हेर्न पाइन्छ?
आरा धरान छ माथि। नमस्कार
नमस्कार नमस्कार।
भन्ने बित्तिकै
हजुर। ल मेयर साहब पनि आइपुग्नु भएछ होइन, अहिले अफिसबाट छुट्टी भइसकेपछि होइन, अहिले पानी वर्षा भइरहेछ र उहाँले
हजुर। मेयर उहाँ नै हो आमा, हर्का साम्पाङ। आमालाई फोटो खिचाइदिनु पर्छ।
ए अन्त नि है, र उहाँ अब यो के भइरहेछ होइन, श्रम के अरे दाताहरूले दिनुभएको के अरे यो दानबाट संरचनाहरूले के भइरहेछ भनेर उहाँ यसरी हेर्नु त अनुगमन गरेर गर्न आउनुभयो, एक्लै आउनुभयो, न उहाँलाई गार्ड चाहिन्छ न के चाहिन्छ, एक्लै आएर हेरेर जानुभयो भनेपछि ए जनताको उहाँलाई होइन चिन्ता रहेछ नि त भन्ने कुरा यहाँबाट पनि बुझिन्छ होइन र?
हो हो, यस्तो क्या, जहाँसम्म अब जबसम्म आफू एक रुपियाँ पैसा भ्रष्टाचार गरिँदैन, आफू गलत बाटोमा हिँडिँदैन होइन, आफूले नराम्रो काम गरिँदैन, तबसम्म आफूलाई डरै हुँदैन क्या मनमा, त्यस्तो लाग्छ, डर हुँदैन।
हजुर हजुर।
जनप्रतिनिधि अब अरू त अब ए ताम झामसँगले पुरा सेक्युरिटी गार्डहरू बडी गार्डहरू लिएर हिँड्छन् नि, हाम्रो मेयर साहब जानुभयो एक्लै हुनुहुन्छ, कस्तो, अनि उहाँलाई साथ चाहिँदैन।
बडीगार्ड लिएर सेक्युरिटी लिएर होइन? हजुर हजुर, एक्लै हुनुहुन्छ। हो
तर त्यो हो क्या, मान्छे इमान्दार भएर अब त्यस्तो गरेपछि चाहिँ मान्छे इमान्दार भएपछि अब उहाँ त छैन नि त, नराम्रो बाटो छैन। अब गरिब अरूभन्दा पनि अहोरात्र हामी जनताको लागि मरिहत्ते गर्ने मान्छे चाहिँ उहाँ मात्रै हो क्या एक्लै, यो 753 पालिकामा नि।
हो। त्यही त तपाईँले यो उहाँलाई एकदमै अब अलिकति धेरै नजिक भएर त्यस्तो मनले खाएर भनेको कि साँच्चै उहाँ त्यस्तै हुनुहुन्छ? यो कुरा जनतालाई बुझाउनु पर्छ, दर्शक महानुभावहरूलाई।
अनि हामी यस्तो हो कि
तपाईँले एकदम चर्चा गर्नुभएको छ मेयर साहबको होइन, एकदम तारिफ गर्नुभएको छ।
होइन, मेयर साहबको म नामै लिन्न, कामको चर्चा हो होइन, कामको चर्चा हो।
हजुर, कामको चर्चा हो। हजुर हजुर
मेयर साहबको नाम मैले लिएको छुइनँ, अथवा अब अगुवाई गरेको त उहाँले हो नि त, उहाँको नाम त आइहाल्छ नि, अगुवाई गर्ने त उहाँ हो नि त।
हजुर, हो हो, हजुर हजुर
अहिलेसम्म त जनप्रतिनिधि त कसैले पनि अगुवाई गरेको थियो त यसरी थिएन नि त।
हजुर हजुर
अनि उहाँको नाम त जोडिहाल्छ नि त, काम गर्दै जाँदा त अनि उहाँको नाम त आउँछ नि। अब लिडरसिप त उहाँको हो नि त, अब क्रान्ति त उहाँले गरिराख्नु भएको छ नि त, त्यो क्रान्तिको पछि छौँ नि त हामी।
हजुर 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 हजुर,
अनि उहाँको नाम त लिन आइहाल्छ क्या, नलिउँ भन्दा पनि आइहाल्छ।
नलिउँ भन्दा नि होइन। हो हो हो, भन्छ उहाँले गरेका कामहरू चाहिँ एकदमै होइन राम्रा छन् र एकदमै सम्झिन लायक पनि छन् होइन।
हो
श्रमदानबाट विभिन्न कामहरू भइरहेछ भने बजेटबाट पनि कामहरू पनि एकदम गुणस्तरीय भइरहेछ।
भयो। अब हाम्रो आमाहरू 75 वर्षको आमाले बुझिसक्नुभयो, यस्तो हुनुपर्छ, यस्तो जनप्रतिनिधि हुनुपर्छ, यस्तो जनप्रतिनिधि सबै ठाउँमा भयो भने चाहिँ नेपाल छिटै अघि बढ्छ है भनेर 75 वर्षको आमाले बुझेको छ, हामीले नबुझ्ने?
हजुर, आमाले बुझिसक्नुभयो। ओहो,
अब हामी कहाँ के गर्दैछौँ त? हामी अब सचेत बन्ने कि नबन्ने त? के सधैँभरि अब हाम्रा बाजे बराजुले के के गरे कसो गरे भन्दै पार्टीमै मात्रै, पार्टीकै मात्रै पछि लाग्ने त, उनीहरूलाई मात्रै लखेट्दै हिँड्ने त, उनीहरूको मात्रै पछ्याउँदै हिँड्ने त होइन नि त। अब हामीले त एउटा अब नयाँ युग ल्याउनु छ नि त, नयाँ युगले खोजेको नेता हो नि त उहाँ त। अब यी युगले मागेको नेता एउटा संसारमै एउटा अलौकिक क्षमता छ क्या उहाँसँग चाहिँ, र उहाँले एउटा अब क्षमता प्रस्तुत गर्नुभएको छ। त्यही हो, अब धेरै अब गुणगान चाहिँ उहाँको होइन, कामको चर्चा गरेको हो मैले होइन।
कामको हो होइन।
अब त्यस्तै हो, सबैभन्दा कर्मशील, एकदम योद्धा अनि निडर, इमान्दार, अब धेरै छ उहाँको रूप।
हुन्छ, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णलाई त्यही हो मैले भन्न खोजेको चाहिँ, यसरी हामीले यो ढुङ्गा बोकेर, माटो बोकेर, बालुवा डोकोमा बोकेर हामी घरमा बरु बोक्दैनथ्यौँ होइन। त्यसरी बनाएको संरचनाहरूमा यति धेरै यहाँ भिजिटरहरू आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अगुवाई अब हाम्रो मेयर साहबै हुनुहुन्छ होइन, मेयर साहबै हुनुहुन्छ, ठिकै छ। अब सबै संरचना अब अझै पनि बन्दैछ। आजै 7-8 हजार त आजै आइसक्नुभयो होला।
तपाईँले हेर्दा हेर्दै
मैले धेरै देखिरहेको छु। उता सचेत धराने समूहबाट पनि त्यहाँ बसेर मैले त्यहाँ टिकटै गरेर गएँ।
रक गार्डनमा।
अब दर्शनमा यसो होइन, नगरलाई सेवा हुन्छ भनेर।
ए हजुर हजुर हजुर,
ठिक छ, सबै कुरा ठिकै छ, राम्रै छ। गफ गर्दै गरौँ है त ल।
हुन्छ, हस्, thank you, हस् हस्।
हुन्छ ल, बाई बाई।
ल, हाम्रो चाहिँ उहाँ सक्रिय श्रमदाता हुनुहुन्छ होइन। अब उहाँ आमालाई लिएर घुमाउनु आउनु भएको थियो र उहाँ फर्किसक्नु भएको छ घर। र हामी भोलि भेट्छौँ होइन। उहाँहरू जानु भइसकेको छ। अब खोला पानी बिहानको भन्दा निकै घटेको छ र एकदम सङ्लो पनि सङ्ली पनि रहेको छ यो खोला, तपाईँहरूले देख्न सक्नुहुन्छ। बच्चा मात्रै। हेलो, मजा आइरहेछ? के हो तिम्रो नाम? सानो, हजुरको नाम के हो?
हजुरको नाम के हो?
खै त
के बोल्नुभएको?
लाज लागेको हो?
के भन्नु न?
ल बसिरहेछ हाम्रो नानी मजाले। के हो सानो तिम्रो नाम?
सरगम।
सरगम। घुम्न आएको बहिनी हो?
हजुर।
ए ल, दिदी बहिनी हुनुहुँदो रहेछ। यो चाहिँ बन्ने क्रम जारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो एउटा यहाँ फुल नै लागेको छ भने यतापट्टि चाहिँ यस्तो राम्रो, कस्तो राम्रो फुल्दो रहेछ नि, कस्तो राम्रो फुल्दो रहेछ।
राम्रो फुल्छ न।
कलर कस्तो मिठो क्या, कस्तो मिठो कलर, ओरेन्ज कलर पनि कस्तो मिठो खालको कलर।
अरे यो ओरेन्ज निस्क्यो, अब अर्को कस्तो निस्किन्छ अरू।
कस्तो निस्किन्छ अब हामी हेर्नै बाँकी छ। र यहाँ चाहिँ काम गर्दै हुँदो रहेछ हाम्रो मामा माइजूहरू चाहिँ। मामा नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार नमस्कार सेवारो।
ओहो
यो हुन चाहिँ अब हुन्छ हुँदैन होइन, के अरे यो स्याउ दाना
ओहो, नास्पाती हो? ए के अरे एप्पल हो, स्याउ।
स्याउ
ओहो, कहाँबाट ल्याउनु भएको यो?
यो कसले एकजना ल्याइदिनु भएको कि, अनि अब यो पाँचतिर ल्याएको रहेछ, अनि हामीलाई दिएर हामीले चाहिँ यो ठाउँमा हजुर
हजुर। ए भनेपछि यो स्याउ है भनेर तपाईँहरूलाई चिनाएर नि दिनुभयो।
हो स्याउ नै हो यो।
हो। र अब
फल्यो भने त फेरि यो ठाउँको मिठो हुन्छ अरे नि त।
ए हो, ओहो, यो त लेक साइडमा यहाँ राम्रो हुन्छ अरे फल्नु चाहिँ, फल्नु चाहिँ अब।
लेकमा भन्दा यहाँ राम्रो हुन्छ अरे। फल्छ, फल्नु पर्ने हो जस्तो लागेको छ।
ओहो
अब हेरौँ, यहाँ एकदम मजाले बनाएर रोपेको छु।
हजुर हजुर, ओहो हजुर। र आज भोलि के गर्दै हुनुहुन्छ? धेरै समय पछाडि भेट हुँदैछ हाम्रो होइन।
हो,
तपाईँहरूको गार्डन पनि हरियाली होइन देखिन्छ।
हाम्रो बिरामी आउनुभएको थियो पहाडबाट, अनि आउनु भ्याइएन 2 दिन 3 दिन, आज 3 दिनमा आएन।
हजुर, ओहो, ए हजुर, 3 दिन। त्यही त नि, कति समय पछाडि हजुरलाई देखेँ होइन। बिहान पनि आएको थिएँ, बिहान पनि भेटिनँ होइन। हिजो त म ए हिजो पनि आउनु भएन।
हिजो पनि आएनौँ, अस्तिको दिन पनि आएनौँ।
ए हिजो पनि म कार्यपालिका बैठक के अरे बिजी भइहालेँ नगरसभा, त्यसपछि अनि अस्ति कार्यपालिका म पनि आएको थिइनँ।
हजुर,
जस आज चाहिँ आएँ होइन, तपाईँलाई भेट्न पाएँ। र यहाँ अम्बक पनि फलिरहेको यत्रो ठुल्ठुलो भइसकेको छ है।
ठुलो ठुलो भइसक्यो, लोड भइसक्यो, लोड।
ओहो, लोड भइसक्यो। यो कहिले पाक्छ त यो?
यो चाहिँ अब असारमै साउनमा पाक्छ होला, असारको अन्तिमतिर साउनतिर पाक्छ होला सायद।
हजुर, हो साउनतिर। र अब यहाँ के अरे यो अरू अरू कति बोट फलिरहेछ अम्बकहरू? थुप्रै फलिरहेछ है।
थुप्रै फलेछ अम्बक त कति छ कति छ, थुप्रै फलेको छ, माथि यहाँदेखि लिएर माथिसम्म अम्बक मजाले फलेको छ।
ओहो, थुप्रै फलिरहेछ। ओहो, र खोला पनि एकदमै बढिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो खोला चाहिँ होइन कतिलाई चिन्ता पनि छ होला होइन, हामीले हाम्रो के अरे दानबाट बनेका संरचनाहरू के कस्ता भए भनेर हुनुहुन्छ होला होइन, देश विदेशबाट।
होइन, केही पनि हुँदैन खोलाले चाहिँ, कसै सुर्ताउनै पर्दैन, खोलाले केही हुँदैन।
हजुर, खोलाले केही गर्दैन।
तर एउटा हुने चाहिँ खतरा चाहिँ के छ भने पहिरो लड्यो भने चाहिँ खतरा हुन्छ क्या।
हजुर,
जब यो यताबाट पहिरो लडिदियो भने त्यो खोला मात्र आएर त जति ठुलो आए पनि के पनि केही फरकै पर्दैन।
पहिरो ललो केही फरक पर्दैन है। त्यही त, त्यहाँ छेउमा मुना नर्सरी बनाउनु भएको छ होइन, त्यो ग्याबिनीवाल चाहिँ अलिकति धसेको जस्तो देखिन्छ होइन।
त्यो अलिअलि अब ढल्केला के होला, त्यसले कति फरक पार्दैन, पार्दैन खोलाले चाहिँ फरक पार्दैन।
हजुर, ओहो, केही फरक पार्दैन।
पहिरो आउने खतरा चाहिँ त्यो चाहिँ हो। अब त्यसलाई चाहिँ अलिकति हामीलाई भन्नुपर्छ, पहिरो चाहिँ नबगोस्।
नबगोस्। ओहो
खोला त जति ठुलो आएको उति राम्रो नि, किनभने बर्सात भएको छ, सबै जमिन भिजेको छ, उर्वरा भएको छ, सबै बढेको छ होइन।
ओहो, हो नि होइन, बर्सात। भिजेको छ, उर्वरा भएको छ। हजुर हजुर,
अहिले अब बगैँचाहरू त्यही त अम्बक सबैभन्दा धेरै अम्बक फलेको छ होइन। त्यहाँदेखि अरू अरू फलफुलहरू पनि हेर्दै जाँदा फलेको छ।
फलेको छ,
अनि हजारौँ बिरुवाहरू छन्, अनि के 2 वर्षमै फलिहाल्यो।
फलेको छ, हजारौँ बिरुवाहरू छन्। फेरि बिरुवा, हजुर बिरुवा रोप्ने समय आयो होइन।
हजुर, रोप्नु थाल्नुभयो लास्ट उसमा रोप्नुभयो।
फेरि अस्ति शनिबार
हजुर, शनिबार
मेयर साहबले कुन दिन फेरि बिहान बिहान पनि फुल गोड्नु, त्यसपछि अनि के अरे वृक्षारोपण गर्नको लागि आह्वान गर्नुहुन्छ होइन, सक्ने भ्याउने जति चाहिँ आउँदा हुन्छ भनेर भन्नुभएको छ होइन।
आह्वान गर्नुहुन्छ। हजुर हजुर, अब आफूले होइन समय दिनु सक्ने आउँदाखेरि हुन्छ यहाँ।
हजुर हजुर,
अब हामी एकछिन बस्छौँ होइन, अनि के भन्छ यो ताजा हावा खानु पाइन्छ।
पाइन्छ होइन।
एकदम।
हुन्छ मामा, तपाईँहरूले यहाँ काम गर्दै हुनुहुँदो रहेछ होइन। धेरै समय पछाडि भेटेपछि चाहिँ मलाई गफ गर्न मन लाग्यो। र यहाँ हाम्रो यो फुल फुलेको छ होइन, हाम्रो दाइले गर्नुभएको है, राम दाई, हाम्रो उहाँ पनि राम दाई हुनुहुन्छ, त्यस तपाईँले चिन्नु हुँदो रहेछ होइन।
यो अघि पनि हेरियो यहाँ, चिन्नु हुँदो रहेछ, भोलि पर्सि कुरा गर्नुपर्छ यो सबै फलेपछि एकपल्ट।
कुरा गर्नुपर्छ फलेपछि, फुलेपछि होइन,
हजुर, फुले ए फलेपछि, अरे फुलेपछि।
फुलेपछि हो, हामी त्यो पनि देखाउनेछौँ होइन।
हजुर, हामी यो राम्रो हुन्छ।
हुन्छ मामा, हजुर जानकारी दिनुभयो थोरै भए पनि होइन, जस गफ गर्नु पायो खुसी लाग्यो धेरै समय पछाडि।
हस्, हुन्छ, धन्यवाद। भोलि पर्सि गफ गर्दै गरौँला है त। ल ल, सेवा।
हुन्छ, हस् हस् सेवा। ल हाम्रो यहाँ चिटिक्क परेर यस्तो काम गरेर होइन, काम गर्दा गर्दा स्लिम आउनु भएको के कसो हो हजुर त? अनि झन् झन् स्लिम स्लिम देख्छु त माइजूलाई त।
हो, निकै सिलिम कि
हजुर स्लिम देखिरहेको छु आज, राम्री पनि हुनुहुन्छ,
मतलब राम्रो खालको सिलिम कि ए त्यो बनाएको।
राम्रो खालको स्लिम बनाएको हो। र आज तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँ?
आज हामी यहाँ एक दुईवटा बिरुवाहरू रोप्यौँ होइन, फुलको बिरुवाहरू जस 6-7 पल्ट रोप्यौँ।
हजुर हजुर
आज त्यति काम भयो।
हजुर, बिरुवा के को बिरुवा है?
यो धुपीको दुईवटा रोपेको छौँ, अनि अरू चाहिँ तारा फुल रोपेको।
हजुर हजुर, र यहाँ त यसरी पानी बग्दो रहेछ नि।
ए यहाँ यो पानी उयो माथिको पानी यहाँ बग्दो रहेछ हौ।
हजुर, त्यस्तो केही त हुन्न।
खोइ अब हुन्छ होला नि, अब यसरी आइराख्यो भने त उतातिर पठाइदिएको छौँ।
ए हजुर हजुर, धेरै समयपछि भेट्न पाइयो होइन। एक दुई वचन भए पनि यसो हाम्रो दर्शक महानुभावलाई अनुहार देखाउनु पर्यो भनेर क्या, कता हराउनु भएछ भनेर चिन्ता गरिरहनु भयो होला होइन।
धेरै त हराएको होइन, कति 3 दिन 4 दिन जस्तो।
हजुर हुन्छ,
अलिकति व्यस्तता, अब अलिकति पहाडदेखि बिरामीहरू आएको भएको भएर
हजुर ए हजुर हजुर, त्यही भएर अलिक व्यस्त भएर यहाँ आउनु पाउनु भएन।
हजुर दुई चार दिन यस्तो क्याम्पतिर हिँड्नु पर्यो, त्यसले गर्दाखेरि आउनु नभ्याएको हो। नभए हामी दिनमा एकखेप त नआइकन त आउनै पर्छ।
दिनमा त एकचोटि त आउनै पर्छ। मौदा क्षेत्रमा बिहान गर्नुहुन्छ, बेलुका फेरि यहाँ गर्नुहुन्छ।
हजुर, मदन क्षेत्रमा पनि अहिले 1-2 दिन छुट्टी छ, त्यही भएर
साँझ छुट्टी छ, त्यही भएर तपाईँहरू अब घरमा रेस्ट गरिरहनु भएको छ भने। तर कतिपय दिदीबहिनीहरू घुम्न आउनु भएको रहेछ यता, काम अल्छी लागेर काम नपाएर अरे।
आउनुहुन्छ। यहाँ भेटघाट हुनु नपाउँदा होइन, अनि यहाँ स्वास्थ्य हुन्छ नि, अघि कतिजना आएर फर्किसक्नु भयो।
हजुर, अन्त मैले एकजना चाहिँ भेटेँ होइन, अरूहरू पनि आउनु भएको थियो अरे।
आउनु भएको थियो, फर्किनु भयो।
हुन्छ, हस्, Thank you.
हुन्छ, हस्।
हस्, अब यता त।